यो आकाशवाणी गान्तोक हो। अब प्रस्तुत छ वित्त वर्ष 2026-2027 सालको केन्द्रीय बजेटमाथि चर्चा परिचर्चा। नमस्कार श्रोताहरू, केन्द्रीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमणले आज लोकसभामा आगामी वित्त वर्ष 2026-2027 का लागि आम बजेट प्रस्तुत गर्नुभयो। नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको यो तेस्रो बजेट हो। आफ्नो रेकर्ड नवौं बजेट भाषणमा श्रीमती सीतारमणले आगामी वित्त वर्षका लागि आर्थिक विकासको रूपरेखासँगै सरकारको आय व्ययको विवरण प्रस्तुत गर्नुभयो। यसबारे अर्थात् बजेटका रूपरेखाहरूबारे चर्चा गर्न आज हामी आकाशवाणी गान्तोकको स्टुडियोमा छौं। म उषा शर्मा अनि मसित हुनुहुन्छ पत्रकारहरू निता निराश र एनबी घिमिरे। यहाँहरूलाई कार्यक्रममा स्वागत। नमस्कार।
नमस्कार।
केन्द्रीय मन्त्रीले 2026-2027 सालको बजेटमा विशेष रूपमा क्षमता निर्माण र सुधारहरूमाथि ध्यान केन्द्रित गरिएको कुरो बताउँदै यसलाई युवा शक्ति सञ्चालित बजेट बताउनुभयो। यस विषयलाई तपाईहरू कसरी हेर्नुहुन्छ? प्रथममा निता निराशज्यू।
यो बजेट युवाप्रति र विकसित भारतको त्यसमा एकदम उयो गरेको छ। अनि साथमा निर्मला सीतारमणले के गरेको छ भने यो बजेट चाहिँ युवाहरू अनि अरू जनताको एस्पिरेसनहरू, उनीहरूको आकांक्षाहरू जो छ त्यो परिपूर्ण गर्नुको लागि बनाएको छ अनि सब उनीहरूकै माथि बेसी फोकस गरेको छ। सो यसमा युवाहरूको लागि चाहिँ उनीहरूले कौशल विकास जो कि पहिला हुँदै थियो, तर अहिले चाहिँ के प्रकारले गरेको छ भने एक त कौशल विकास साधारण तरिकाले हुन्छ, त्यहाँदेखि अर्को चाहिँ के छ भने उनीहरूले धेरैवटा कौशल विकास युनिभर्सिटीहरू, कलेजहरू, इन्स्टिट्युसन, संस्थानहरू सुरु गर्ने भएको छ, जसले के हुन्छ कि हायर लेभलमा पनि, उच्च स्तरमा पनि उनीहरूको कौशल विकास हुन सक्छ। सो यो हेर्दाखेरि चाहिँ एकदमै कौशल जो छ गरे भने युवाहरूले रोजगार पनि पाउँछ अनि उनीहरू अगाडि पनि बढ्छ।
हजुर, यहाँले कौशल विकास र रोजगारबारे आफ्नो मन्तव्य राख्नुभयो र अब म एनबी घिमिरेज्यूलाई पनि यही प्रश्न राख्छु।
यस वर्षको जुन चाहिँ यो वित्त वर्ष 2026-27 को बजेट जुन केन्द्रीय बजेट पेश भयो, यसलाई हामीले मुख्य रूपमा युवा केन्द्रित बजेट भनेर पनि भन्न सक्छौँ।
हजुर।
किनभने यसमा धेरैवटा योजनाहरू, युवा केन्द्रित योजनाहरूबारे कुरा गरिएको छ। यसका साथै खेलकुदको क्षेत्रमा धेरैवटा योजनाहरू अघि सारिएको छ। यसका साथै विशेष गरेर जुन मानसिक स्वास्थ्य सम्बन्धी दुईवटा संस्थानको निर्माण गर्ने कुरा छ, यसलाई पनि हेर्दाखेरि हामीले युवा केन्द्रित बजेट हो भनेर भन्न सक्छौँ, किनकि मानसिक स्वास्थ्य भनेको विशेष गरेर युवासँग सम्बन्धित विषय हो। र यसका साथसाथै अर्को कुरा चाहिँ महत्त्वपूर्ण के लाग्यो मलाई भने यसमा जुन पर्यावरणलाई लिएर धेरैवटा कुराहरू उठाइएको छ र त्यसमाथि काम गर्ने भनेर भनिएको छ। र यो क्लाइमेट चेन्जको जुन यो जलवायु परिवर्तनको समस्या छ, यो सिङ्गो देशकै समस्या हो र यसलाई ध्यानमा राख्दै कसरी यो जति पनि क्लाइमेट चेन्ज अथवा यो जति पनि कार्बनसँग सम्बन्धित कुराहरू छ यसलाई घटाउनुको लागि काम गर्नुपर्ने भन्ने विषयलाई पनि ध्यानमा दिएर यो बजेट पेश गरिएको छ। यसका साथै अर्को कुरा चाहिँ कनेक्टिभिटी, जुन सडक सम्पर्क भयो, रेलमार्ग सम्पर्क वा जुन वाटरवेजहरूको कुरा छ, यसलाई पनि ध्यानमा दिएर यो बजेट पेश गरिएको छ। र समग्रमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै यसमा केन्द्रित भएको चाहिँ युवालाई केन्द्रमा राखेर बनाइएको जस्तो चाहिँ मलाई लागेको छ।
हजुर, तपाईँको भनाइमा युवालाई केन्द्रमा राखिएर बनाइएको बजेट हो यो यसपालिको। अब म तपाईँलाई नै अर्को प्रश्न के राख्न चाहन्छु भने पूर्वोत्तर क्षेत्रको विकासका निम्ति कस्तो पहल गरिने भएको छ बजेटमा?
यसमा पूर्वोत्तर क्षेत्रलाई लिएर विशेष गरेर जुन चाहिँ ई बसेस सेवाको कुरा गरिएको छ है, जसमा 4000वटा ई बसेसहरू चाहिँ अब सञ्चालनमा ल्याइन्छ भनेर भनिएको छ। र यो केवल यातायात अथवा सडक सम्पर्कसँग मात्रै सम्बन्धित नभएर यसलाई चाहिँ हामीले जुन जलवायु परिवर्तन अघि मैले जुन कुरा गरेँ, यो इलेक्ट्रोनिक बस आएपछि यसले जलवायु परिवर्तनमा पनि यो समस्यालाई पनि धेरै घटाउन सक्छ। योसँग सम्बन्धित एउटा कुरा यो छ। अर्को चाहिँ जुन चाहिँ सिक्किम लगायत अन्य चारवटा उत्तरपूर्वी राज्यलाई लिएर बौद्ध सर्किट बनाउने जुन कुरा गरिएको छ, यो चाहिँ उत्तरपूर्वको र सिक्किमको पर्यटन क्षेत्रलाई लिएर साथसाथै यहाँको संस्कृति र यहाँको जुन इतिहास छ, यहाँको धार्मिक कुराहरू छ, यसलाई संरक्षण गर्ने उद्देश्य लिएर। र अर्को चाहिँ छ तपाईँको इस्ट कोस्ट इन्डस्ट्रियल कोरिडोर, जुन वेस्ट बेङ्गालको दुर्गापुरबाट सुरु गरिने भनिएको छ। यसले पनि नर्थ इस्ट क्षेत्रलाई छुनेछ, नर्थ इस्ट क्षेत्रसँग यो पनि जोडिनेछ भने अर्को 20वटा नयाँ नेसनल वाटरवेजको जुन सञ्चालनमा ल्याउने भन्ने योजना अघि ल्याएको छ, यसले पनि उडिसा र असम लगायत अन्य उत्तर पूर्वी राज्यहरूसँग पनि यसले जोड्ने कुरा छ। र यी कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले उत्तर पूर्वलाई यसपालि अलिकति धेरै महत्त्व दिएर यो बजेट ल्याइएको जस्तो लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन चाहिँ मैले अघि मानसिक स्वास्थ्यको बारेमा कुरा गरेँ, त्यसमा चाहिँ एउटा राँची जुन झारखण्डको राँची भयो, अर्को चाहिँ असमको तेजपुरमा त्यो संस्थान स्थापना गरिन्छ भनेर भनिएको छ।
हजुर,
र यो पनि नर्थ इस्टको लागि एउटा महत्त्वपूर्ण एउटा उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। र समग्रमा हेर्दाखेरि उत्तर पूर्वी क्षेत्रलाई यसपालि अलिक धेरै ध्यान दिएको जस्तो लागेको छ।
बजेटमा केन्द्रीय मन्त्रीले म्यानुफ्याक्चरिङ अर्थात् यो एमएसएमई क्षेत्रको लागि पनि आफ्नो वक्तव्य राख्नुभएको थियो र निता निराश दिदीलाई म के सोध्न चाहन्छु भने म्यानुफ्याक्चरिङ अर्थात् यो एमएसएमई क्षेत्रमा राखिएका प्रावधानहरूले युवाहरूलाई कस्तो लाभ प्राप्त हुन्छ त?
यसले चाहिँ धेरै लाभ प्राप्त हुन्छ, किनभने युवाहरूले कतिवटा लघु मध्यम उद्यमहरू सुरु गर्नु सक्छ। अनि त्यसमा चाहिँ इट्स खालि स्टार्ट गर्नु मात्रै होइन, त्यसमा चाहिँ उनीहरूले नगद सहायता पाउँछ, त्यहाँदेखि तकनिकी सहायता कस्तो प्रकारले गर्नुपर्ने के त्यो पनि पाउँछ, ऋण छ। अनि त्यसले गर्दाखेरि के हुन्छ कि युवाहरूको उद्यमिता बढ्छ, प्रोडक्सन देशमा बढ्छ। त्यसले गर्दाखेरि चाहिँ देशलाई पनि लाभ हुन्छ, युवाहरूलाई पनि हुन्छ। साथमा के छ कि यो पालि भनेको छ कि अब देशले बजेटमा यो पनि कुरा भएको छ कि हाम्रो देशले अब आयात कम गर्ने, निर्यात बढाउने।
हजुर
अनि यो प्रकारले एमएसएमई को द्वारा यदि युवाहरूले राम्रो गरेर उत्पादन गर्छ भने उनीहरू बिस्तारी अलिक अगाडि बढेर उनीहरूले निर्यातपट्टि पनि ध्यान दिनु सक्छ। अनि विकसित भारत जो छ त्यसको यो पनि सफल हुन्छ।
हजुर, एमएसएमई अर्थात् सूक्ष्म लघु तथा मध्यम क्षेत्रको विकासले सिक्किम राज्यका युवाहरूलाई पनि के कस्तो लाभ हुन्छ त?
सिक्किममा धेरै लाभ हुन्छ, किनभने मैले हेर्दाखेरि धेरै युवाहरूले यो एमएसएमई को लाभ उठाउँदैछ अहिले। अनि उनीहरूले धेरै उत्पादन गर्छ। बीचबीचमा हामीले देख्छ कि उनीहरूले यो प्रदर्शनीहरू लगाएर उनीहरूले सब किसिमको बिक्री गर्छ। किनभने आजकल के छ कि भन्छ पढेर त्यहाँदेखि बेरोजगार हुनुभन्दा यो बेहतर छ कि आत्मनिर्भर बनौँ, आफ्नो उद्यम गर्यो, उद्यमशील भयो भने त्यसले देशलाई पनि लाभ छ, जनतालाई पनि छ, अनि युवा युवतीहरूलाई पनि बहुत फाइदा हुन्छ, लाभ हुन्छ।
निताज्यू, देशका सबैभन्दा महत्त्वपूर्ण अङ्ग कृषकहरूका लागि अर्थात् कृषि क्षेत्रमा कस्तो व्यवस्था गरिएको छ त 2026-2027 सालको बजेटमा?
कृषकहरूको लागि चाहिँ के गरेको छ भने सबभन्दा अगाडि त भनेको छ कि यो काजु, त्यहाँदेखि नरिवल, त्यहाँदेखि अरू दुई तिनवटा चिज चाहिँ नट्सहरू जो हुन्छ त्यो चिजहरूको सुक्खा मेवाहरू जो हुन्छ तिनीहरूको रुखहरू लगाउनु अझै प्रोत्साहन दिने अनि रुख बचाउने, त्यहाँदेखि जो रुखहरू चाहिँ अब काम नलाग्ने भइसकेको छ, फल दिँदैन, त्योहरू चाहिँ रिप्लेस गर्ने। अनि यो चाहिँ यो फल यसको के छ भने सुक्खा मेवाको निर्यात गर्नुको लागि, अनि यसले फार्मरहरूलाई, किसानहरू, कृषकहरूलाई बहुत फाइदा हुने रहेछ, उनीहरूको कमाइ बढ्छ।
हजुर
किनभने यो सब सुक्खा मेवा अनेक दाममा बिक्री हुन्छ, महँगो चिज हो। उनीहरूले पहिलादेखि नै अलिअलि नकद पाउँदै थियो, सहायता पाउँदै थियो, अनि त्यो पनि अब उनीहरूले अलिक अझै पाएर अनि त्यो हुन्छ। फेरि भन्दैछ कि यिनीहरूलाई सब चिजमा सपोर्ट, सहायता गर्ने भएको छ।
हजुर, वित्त मन्त्रीको बजेट भाषणमा भारतलाई सुदृढ चिकित्सा पर्यटन सेवा केन्द्रको रूपमा स्थापित गरिने कुरो जनाइयो। चिकित्सा पर्यटन सेवा केन्द्र भन्नाले के बुझिन्छ अनि पर्यटकहरू यस्ता केन्द्रहरूबाट कसरी लाभान्वित हुन्छन्? एनबी घिमिरेज्यूलाई मेरो प्रश्न।
यस वर्षको जुन बजेटमा चिकित्सा पर्यटनको जुन कुरा उठेको छ र यसलाई लागू गरिने भनेर भनिएको छ, यो एकदमै महत्त्वपूर्ण एउटा लागेको छ मलाई। किन भन्दाखेरि मेडिकल टुरिज्मको क्षेत्रमा भारतले धेरै काम गर्नु सक्छ र भारतमा पनि विशेष गरेर सिक्किम जस्तो स्वच्छ वातावरण भएको शान्तिप्रिय राज्यमा अझै यसले धेरै काम गर्नु सक्छ। मेडिकल टुरिज्म यसमा के हुन्छ भन्दाखेरि जति पनि बिमारीहरू बाहिरबाट हामी ल्याउँछौँ अथवा जति पनि आफ्नो चिकित्सा गर्न अस्पताल जान्छन्, अब अहिले हामीले हेऱ्यौँ भने भारतको ठुलो ठुलो अस्पतालहरू विशेष गरेर सहरी क्षेत्रतिर छ, जहाँनिर चाहिँ पर्यावरण राम्रो हुँदैन, जहाँको वातावरण स्वच्छ हुँदैन, त्यस्तो ठाउँमा उहाँहरू केवल चिकित्सा मात्रै गर्न र केवल आफ्नो बिमार उपचार मात्रै गर्न जाने गर्छन्। केन्द्र सरकारले विशेष गरेर पहलहरू चाल्ने र यसमा मेडिकल एडुकेसन, रिसर्च र इन्टिग्रेटेड हेल्थ केयर सर्भिसेस जस्ता संयुक्त परिसरहरू निर्माण गर्ने, साथै AYUSH centre, medical tourism facilitation units, diagnostic services, post treatment care तथा रिहेबिलिटेसन सुविधाहरू पनि अब निर्माण गर्नुपर्छ भनेर यो बजेटमा भनिएको छ। र यसले विशेष गरेर मलाई लाग्छ कि सिक्किमले यो पहल मार्फत काम गर्यो भने चाहिँ सिक्किमलाई अझै धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि यो मेडिकल टुरिज्म अर्थात् चिकित्सा पर्यटनद्वारा सिक्किम उपयुक्त केन्द्र पनि हुन सक्नेछ र यसबाट राज्यलाई धेरै लाभ पनि प्राप्त हुनेछ। अब समाजकै आधी हिस्सा अर्थात् महिलाहरूका लाभार्थ बजेटमा कस्तो प्रस्ताव छ निता निराशज्यू?
हजुर,
महिलाहरूको लागि प्रत्येक करमा यताउति सबतिर महिलाहरूको नाम आउँथ्यो, तर यो पालि चाहिँ महिला र युवालाई सँगै उ गरेको छ। अनि महिलाहरूको लागि अब जस्तो एकदम डाइरेक्ट प्रत्यक्ष त्यो चाहिँ भनेको छैन, तर महिला जस्तो अब हतकर्घा, बुनाई यो सब जुन चाहिँ छ यसमा ध्यान दिने, यसमा यिनीहरूलाई यो बढाउने, बढावा दिने, त्यसमा चाहिँ के हुन्छ बेसी जस्तो महिलाहरू हुन्छ र उनीहरूले लाभ उठाउन सक्छ। अनि जो ओल्ड वुमेन छ, लाइक अलिक पुरा सिनियर सिटिजन जस्तो छ, उनीहरूलाई चाहिँ ठिकै छ कि उनीहरू अलिकति मेडिकल सुविधा अलिक बेसी पाउँछ।
अब म यहाँहरूलाई अन्तमा एउटा प्रश्न के राख्न चाहन्छु भने भारतलाई विकसित बनाउने दिशातर्फ यसपालिको बजेटलाई कति लाभप्रद मान्न सकिन्छ?
निकै लाभप्रद मान्नु सकिन्छ, किनभने एक त यिनीहरूले जस्तो अहिले एनबी भाइले भन्नुभयो कि पर्यटनमा निकै जोड दिने रहेछ, ओके। अब त्यो गर्दाखेरि चाहिँ के छ, अनि त्यो किसानहरू कृषकहरूको लागि त्यो जुन चाहिँ कोस्टल एरिया छ त्यो उता एकदम काजुहरू यो सब के के को रुख हुन्छ, नरिवल, यो सब चिजमा जोड दिने रहेछ। अनि यसले गर्दाखेरि के चाहिँ विकसित भारतमा चाहिँ कसरी लाभ पुग्छ भनेदेखि यो जो चाहिँ फार्मरहरूको लागि छ त्यहाँबाट चाहिँ निर्यात बढ्छ र भारतको सबै रेभेन्यू बढ्छ। अर्को कुरा के छ कि देशमा हाम्रो गरिबी त्यो धेरै घटेको छ अनि अझै घटाउनुको लागि चाहिँ रोजगार सृजन गर्ने जरुरत छ। अब त्यो रोजगार चाहिँ पढेको शिक्षितको लागि मात्रै होइन, जो चाहिँ अलिक कम पढेकोहरू हुन्छ तिनीहरूको लागि पनि रोजगारको आवश्यकता छ।
हजुर
सो अब यो बजेटमा निर्मला सीतारमणज्यूले चाहिँ सबभन्दा बेसी फोकस चाहिँ उहाँले दिनुभयो 2-3 खेप इन्फ्रास्ट्रक्चर, अब त्यो बुनियादी ढाँचाको निर्माण जहाँ पनि अब पर्यटनको लागि त्यहाँ पनि चाहिन्छ, त्यहाँदेखि फार्मर्सहरू कृषकको काम बढेपछि त्यहाँ पनि चाहिन्छ भण्डारणको लागि, अनि यो अर्को जुन चाहिँ छ निर्यातको लागि सब जग्गा चाहिन्छ। अनि त्यो अब सुरु गर्ने, त्यो गर्दाखेरि चाहिँ के हुन्छ, त्यो कसले गर्ने, we will not have robots होइन, त्यो गर्नुको लागि पनि हाम्रो युवा वृद्ध कुनै पनि उमेरको कुनै एजको मान्छे पनि त्यहाँ गएर काम गर्छ, महिलाहरू पनि गर्छ। अनि त्यसले गर्दाखेरि धेरै जब यहाँनिर यिनीहरूको लागि चाहिँ काम जो छ त्यो रोजगार सृजन हुन्छ।
हजुर, घिमिरेज्यू के भन्नुहुन्छ?
एउटा कुरा अघि छुटे जस्तो लाग्यो मलाई है, विशेष गरेर महिलाहरूलाई केन्द्रमा राखेर यसपालि ल्याइएको बजेटमा मुख्य कुरा चाहिँ एउटा चाहिँ मलाई के लाग्यो भन्दाखेरि प्रत्येक जिल्लामा विद्यार्थीहरूको लागि गर्ल्स होस्टेल बनाउने जुन कुरा गरिएको छ, यो केन्द्र सरकारले नै सिधै बनाउने कुरा छ, यो एउटा महत्त्वपूर्ण कुरा लागेको छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ हामीले जुन चाहिँ अघि क्लाइमेट चेन्जको कुरा गऱ्यौँ, क्लाइमेट चेन्जको कुरा गर्दाखेरि त्यसमा एउटा सरकारले ल्याएको नयाँ एउटा योजना के छ भन्दाखेरि carbon capture utilization and storage भनेर जुन एउटा प्रविधिमा सरकारले लगानी गर्ने भनेको छ, त्यसमा कुल 20,000 करोडको लगानी गरेर चाहिँ त्यो गर्नु भनेको चाहिँ के भन्दाखेरि कार्बन चाहिँ मुख्य एउटा ग्यास हो जसले चाहिँ क्लाइमेट चेन्जमा एकदमै योगदान गरिरहेको हुन्छ र त्यसलाई घटाउनुको लागि चाहिँ कार्बनलाई त्यसलाई अरू अन्य ठाउँमा प्रयोग गर्ने जुन नयाँ अब यो टेक्नोलोजी युज गरेर नयाँ तरिकाले प्रयोग गर्ने भनेको छ।
हजुर हजुर
यसमा चाहिँ 20,000 करोड लगानी गरेर चाहिँ सरकारले काम गर्ने भनेको छ। देशलाई नै अब रणनीतिक रूपले सामरिक रूपले महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लागेको छ भन्दाखेरि जुन 7वटा हाई स्पिड रेल कोरिडोर बनाउने भनिएको छ, मुम्बईदेखि पुणे, पुणेदेखि हैदराबाद, हैदराबाददेखि चेन्नई, चेन्नईदेखि बेङ्गलुरु, दिल्लीदेखि वाराणसी र वाराणसीदेखि सिलगढी भनेर भनिएको छ। यसमा महत्त्वपूर्ण कुरा चाहिँ कहाँ आएर जोडिन्छ भन्दाखेरि सिलगढी, किनभने भारतको जति पनि उत्तरपूर्वी राज्यहरू छ त्यसलाई जोड्ने एउटै मात्रै मार्ग चाहिँ सिलगढी कोरिडोर भनिन्छ।
हजुर,
र अर्को चाहिँ स्पोर्ट्सको क्षेत्रमा जुन खेलो इन्डिया मिसनको कुरा छ खेलकुदको क्षेत्रमा, त्यसमा केवल खेलाडीहरू उत्पादन गर्ने मात्रै नभएर प्रशिक्षकको कुरा छ, त्यहाँनिर प्रशिक्षण कसरी दिने भन्ने कुरा छ र विशेष गरेर जुन चाहिँ सीमान्तकृत समाज छ, आदिवासी समाज छ र जुन यो गाउँ एकदमै पछाडिएको गाउँहरू छ त्यहाँ त्यस्तो ठाउँबाट पनि खेलाडीहरू उत्पादन गर्ने साथसाथै जुन खेलसँग सम्बन्धित इन्फ्रास्ट्रक्चरहरू छ, पूर्वाधारहरू विकास गर्ने कुरा चाहिँ यो खेलो इन्डिया मिसन भनेर भनिएको छ।
खेलकुदको, हजुर हजुर
यसलाई चाहिँ केवल यो खालि एक वर्षको बजेटलाई मात्रै ध्यानमा नदिएर चाहिँ लामो समय जसरी विकसित भारत 2047 भनिएको छ त्यो हिसाबले यसपालिको बजेट चाहिँ केवल एक वर्षको लागि मात्रै ध्यानमा नराखेर चाहिँ कतिवटा योजनाहरू अबको 5 वर्षसम्म पुरा गर्ने भनिएको छ।
हजुर हजुर, विकसित भारतलाई विकसित बनाउने लक्ष्य अनुरूप नै यसपालिको बजेट रहेको यहाँहरूले पाउनुभयो, जसमा आर्थिक विकास सँगसँगै कृषि, खेलकुद, स्वास्थ्य, चिकित्सा, पर्यटन भयो है, अनि यो उद्यमिता क्षेत्र र उद्योग पनि, यो म्यानुफ्याक्चरिङ र एमएसएमई क्षेत्रहरू सबै क्षेत्र अनि सबै वर्गका व्यक्तिहरूलाई ध्यानमा राखिएको पाउनुभयो। र तपाईँहरूलाई एउटा यस्तो हुनुपर्थ्यो भन्ने लागेको कुनै क्षेत्र रह्यो त निता दिदी? हजुर
मलाई यस्तो लाग्दैछ कि हाम्रो जो आयकर छ त्यसमा चाहिँ अलिक अझै छुट दिएको भए राम्रो हुने थियो, किनभने सबैले केही न केही लाभ पाउँदैछ अनि जो आयकर दिनेहरू छ उनीहरूलाई पनि अलिक उनीहरूले पनि लाभ पाएको भए राम्रो हुने थियो।
हजुर, यहाँको विचारमा आयकरमा छुट दिइनु पर्थ्यो र घिमिरेज्यूलाई कस्तो लाग्यो एउटा यस्तो हुनुपर्थ्यो भन्ने लागेको कुरा?
हामीले यसपालिको बजेट हेर्दाखेरि चाहिँ धेरै मात्रामा धेरै सङ्ख्यामा इन्स्टिट्युसन्सहरू विकास गर्नुपर्ने थियो जस्तो मलाई लाग्छ, किनकि अहिलेको समयको आवश्यकता हो। र अर्को कुरा चाहिँ मलाई जुन अघि जलवायु परिवर्तनको कुरा त गऱ्यौँ हामीले, तर अझै पनि सिक्किम जस्तो विशेष गरेर यो हिमाली क्षेत्र उच्च जोखिम जलवायु परिवर्तनको सबैभन्दा धेरै प्रभाव पर्ने क्षेत्रहरूमध्ये पर्छ र अझै सिक्किम अथवा यो हिमालय क्षेत्रलाई नै केन्द्रित गरेर पनि जलवायु परिवर्तन सम्बन्धी केही पहलहरू ल्याउनु पर्थ्यो जस्तो मलाई लागेको थियो। र
आफ्नो व्यस्त समयमा पनि हाम्रो स्टुडियोमा आएर 2026-2027 सालको आम बजेटमाथि आफ्नो विचार व्यक्त गर्नुभएकोमा यहाँहरू दुवैलाई हार्दिक धन्यवाद। अहिले सुन्दै हुनुहुन्थ्यो केन्द्रीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमनले आज संसदमा प्रस्तुत गर्नुभएको 2026-2027 सालको आम बजेटमाथि चर्चा परिचर्चा। म उषा शर्मासित यसमा सहभागी हुनुहुन्थ्यो पत्रकारहरू निता निराश र एनबी घिमिरे। यो आकाशवाणी गान्तोक हो।